भन्न चाहन्छु। खास गरी हाम्रो व्यवस्थापिका संसदले 2074 असोज 4 मा वस्तुको प्रत्यक्ष व्यापार व्यवस्थापन तथा नियमन ऐन जारी गर्यो। त्यो ऐनले स्पष्ट रूपमा के भनेको छ भन्नुहुन्छ भने प्रत्यक्ष व्यापार भनेको चाहिँ यसमा सामानकै वस्तुकै बिक्री हुनुपर्छ भनेर भनेको छ। डाइरेक्ट सेलिङ हुनको लागि अथवा प्रत्यक्ष व्यापार हुनको लागि वस्तु बेच्नै पर्छ र नेटवर्क मार्केटिङ अलिकति विवादित हुनको कारण नेटवर्क मार्केटिङको नाममा कसैले वस्तु नबेचिकन सर्भिस बेचेको अथवा सम्भावना मात्रै बेचेको अथवा सपना मात्रै बेचेको कतिपय उदाहरणहरू छन्। त्यो कारणले जहाँ वस्तुको व्यापार हुन्छ त्यो प्रत्यक्ष व्यापार हो र जहाँ सम्भावनाको मात्रै व्यापार हुन्छ, जहाँ सपनाको मात्रै व्यापार हुन्छ, जहाँ सफ्टवेयरको मात्रै व्यापार हुन्छ, त्यो चाहिँ नेटवर्क मार्केटिङ हो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, जुन ऐनमा टेकेर, जुन नियमावलीमा टेकेर हामीले काम गरिरहेका छौँ, त्यो नियमावलीले, त्यो ऐनले स्पष्ट व्यवस्था गरेको छ कि कम्तीमा 50% सामान नेपाली उत्पादन हुनुपर्छ र जसले 50% भन्दा बढी सामग्रीहरू नेपालमा उत्पादन गरेको छ र बिक्री वितरण गरेको छ, त्यसमा 42% को दायरामा रहेर त्योभन्दा बढी कमिसन बाँड्न नहुने भनेको छ। त्यो 42% भन्दा माथि कमिसन नबाँड्ने गरी जसले कम्पन्सेसन प्लान क्रिएट गरेको छ, जसले मार्केटिङ प्लान बनाएको छ, त्यो कम्पनीलाई हामीले प्रत्यक्ष व्यापार कम्पनी अथवा डाइरेक्ट सेलिङ कम्पनी भन्छौँ। र डाइरेक्ट सेलिङ कम्पनी इथिक्समा रहन्छ, नियममा रहन्छ, नेपालको कानुन ऐनलाई, नियमावलीलाई मानेर र यसको तालुकदार विभाग वाणिज्य तथा उपभोक्ता संरक्षण विभागले जारी गरेका निर्देशिकाहरूलाई, त्यसका सूचनाहरूलाई, निर्देशनहरूलाई जसले पालन गर्छ त्यो चाहिँ प्रत्यक्ष व्यापार हो। र प्रत्यक्ष व्यापारमा र नेटवर्क मार्केटिङमा एउटा खालको भ्रम के छ भने नेटवर्क मार्केटिङ जसले गलत गरिराखेको छ उसले रातारात कमाउने पन्जी स्किम जस्तो, कसैले सपना मात्रै देखाउँछ, तपाईँ आउनुहोस्, जोडिनुहोस् मात्रै, तपाईँले धेरै कमाउनुहुन्छ भन्छ भने त्यो नेटवर्क मार्केटिङ हो। र तपाईँले कसैलाई जेन्युन मार्केटिङ गर्न सिकाउँछ, सेल्स कसरी गर्ने, सामग्रीहरू उत्पादनहरूको बारेमा जानकारी दिने, ती उत्पादनहरूले मानव जीवनलाई के के फाइदा गर्छ भनेर बताउने र ती सामानहरूको जेन्युन बिक्री गर्ने पद्धति निर्माण गरेको छ भने त्यो चाहिँ वस्तुको प्रत्यक्ष व्यापार व्यवस्थापन तथा नियमन ऐन अन्तर्गत रहेको डाइरेक्ट सेलिङ कम्पनी हो। र हामी पनि त्यही ऐनमा रहेर 76 साल फागुन 12 गते मन्त्री परिषदबाट पारित फेरि त्यही ऐनको नियमावली 2076बाट हामी निर्देशित छौँ, त्यसैमा अगाडि बढिरहेका छौँ र त्यो कारणले हामी प्रत्यक्ष व्यापारमा आधिकारिक कम्पनी हो भन्ने जानकारी म गराउँ।